माननीय सभामुखज्यू, हामी यो छैटौँ अधिवेशनको 21औं बैठकमा छौँ र विशेष समयभित्र रहेर आफ्ना धारणाहरू अघि सारिरहेका छौँ। सर्वप्रथम भर्खरै जिम्मेवारीमा आउनुभएका, नियुक्त हुनुभएका मुख्यमन्त्री लगायत सम्पूर्ण मन्त्रीज्यूहरूमा म बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। मुख्यमन्त्रीज्यूले धेरै उच्च स्तरका कुराहरू हिन्दी न्युज च्यानलहरूले बिग न्युज भन्ने गर्छन्, उहाँले धेरै ठुला कुराहरू यहाँ राख्नुभएको छ। म कुराकै लागि पहिले उहाँलाई धन्यवाद दिन चाहन्छु र म राख्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि इन्द्र यात्राले सबै खाले अनियमितताहरू अन्त्य गर्न सकोस्। टेबुल मुनि टेबुल माथि अनि कमिसन, भ्रष्टाचार सबै खाले यो अनियमितता र अर्थतन्त्रको अँध्यारो पक्षलाई बढार कुरार गर्न सकोस्, यो यहाँहरूको बिचमा म राख्न चाहन्छु। र अर्को, सेवा प्रवाहलाई अत्यन्त चुस्त दुरुस्त बनाउन सकोस्। लामो समयदेखि जनता राज्यका निकायहरूबाट, कर्मचारी संयन्त्रबाट प्रताडित छन्। काम अत्यन्त ढिला सुस्ती हुने गरेको छ र भन्नुपर्छ, एउटा काम दान दक्षिणा भए सजिलै हुन्छ, नियमभित्र पर्छ, दान दक्षिणा नभए त्यो हुँदैन, नियमले दिँदैन। हो, यस्ता खालका चिजलाई यो इन्द्र यात्राले बगाउन सकोस्, अन्त्य गर्न सकोस्, यो म यहाँ राख्न चाहन्छु। र हामी प्राकृतिक विपत्ति हुने सिजनमै छौँ। धेरै मान्यज्यूहरूले पनि राख्नुभएको छ कि अघिल्लो वर्षको विपत्तिको घाउ हामीले पुर्न सकिरहेका छैनौँ। अहिले पनि विपत्ति आउन सक्ने सम्भावनाहरू ज्यूका त्यौँ छन्। त्यसकारण विपत्तिलाई छिटोभन्दा छिटो समाधान गर्न सक्ने हैसियत सरकारले बनाओस्। एकदमै तयारी अवस्थामा, एलर्ट अवस्थामा सरकार रहन सकोस् र विपत्तिमा पर्ने जनसाधारणको, जनताको हितका निम्ति सबै तयारीका कामहरू राम्ररी सम्पन्न गर्न सकोस्, यो पनि म यहाँ राख्न चाहन्छु। र मुख्यमन्त्रीज्यूको नेतृत्वमा सबै मन्त्रालयहरूले आफ्ना जिम्मेवारीका कामहरू अत्यन्त चुस्त दुरुस्तका साथ र द्रुत गतिका साथ अगाडि बढाउने काम गरियोस्। यस्तो होस् कि इन्द्रबहादुर बानियाको मुख्यमन्त्री कालको यो सरकारले बागमती प्रदेशमा कायाकल्प गर्न सक्यो। आखिर नेतृत्व ठिक हुँदाखेरि त धेरै कुरा ठिक हुँदो रहेछ भन्ने सन्देश प्रवाह गर्न सकोस्। उहाँका भनाइहरू त्यतैतिर लक्षित भएको पनि मैले पाएको छु। त्यस तदनुरूप नै हामीले कार्यान्वयन गर्न सकौँ, काम गर्न सकौँ, म यो कुरा राख्न चाहन्छु। र आज यो सरकारको यो संरचना अर्थात् सङ्घीय संरचनाप्रति अनेक कोणबाट प्रश्न उठेका छन् र प्रहार पनि भएको छ। प्रश्नहरूको जवाफ दिने र प्रहारलाई निस्तेज बनाउने काम हामीले काम मार्फत गर्नुपर्छ। र अर्को कुरा, मलाई सम्झना छ, पञ्चायतकालमा, राजाको सक्रिय शासनकालमा हाम्रा आन्दोलनहरूले जनतामाथिका करका भारहरू हामीले कम बनाएका थियौँ। त्यतिखेर भूमि कर हामीले चाहिँ एकदम तल झार्ने काम हाम्रो आन्दोलनले भएको थियो। अहिले जनता अनेक खाले करको भारबाट थिचिएको अवस्था पनि छ। कर प्रशस्त बुझाउनु पर्ने, त्यसको तुलनामा उपलब्धि कम पाउने कारणले पनि यो संरचनाप्रति, यो सङ्घीय प्रणालीप्रति प्रहार बढिरहेको छ। जनताका असन्तुष्टिहरूलाई यसका विरोधीहरूले उछाल्ने गरेका छन्। यो चिजलाई मत्थर पार्ने भनेको जनअपेक्षा पुरा गर्ने, जनताका डेलिभरीहरू तदारुकताका साथ पुरा गर्ने र जनताको जीवनलाई सुखी र समृद्ध बनाउने कुराले मात्रै त्यसलाई चिर्न सकिन्छ र क्रमशः जनताको त्यो करको भारलाई कम गर्ने कुरामा पनि हामीले ध्यान पुर्याउनुपर्छ। यी सबै कुराका लागि पुनः मुख्यमन्त्री लगायत सबै मन्त्रीजीहरूलाई मेरो शुभकामना र बधाई भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।